मन्तव्य राखिदिनुको निमित्त पूर्व प्रचार विभाग प्रमुख आदरणीय कमरेड राजेन्द्र गौतमज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
यो बृहत ऐतिहासिक चुनावी सभाका सभानायक तथा पार्टी केन्द्रीय कमिटीका सहितका कमरेड, यो चुनावी सभामा प्रमुख व्यक्तित्व नेकपा एमालेको तर्फबाट सूर्य ध्वजावाहक उम्मेद्वारको रूपमा उपस्थित प्रत्यक्षतर्फका उम्मेद्वार टीकाराम लिम्बूज्यू, समानुपातिक उम्मेद्वार मौसम राईज्यू, पार्टीका नेतागण, पूर्व मान्य सदस्यज्यूहरू, वर्तमान प्रदेश सभाका मान्य सदस्यज्यूहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, प्रिय कमरेडहरू, म सर्वप्रथम आजको यो बदलिदो परिस्थितिमा हामी प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न गइरहेका छौँ। यही फागुन 21 गते, अब झन्डै 6 दिनमा, छैटौँ दिनमा हामीले सार्वभौम जनताको तर्फबाट आफ्नो मताधिकार प्रयोग गर्दै हामी हाम्रा प्रतिनिधिहरू छनौट गर्न गइरहेका छौँ। मलाई राम्ररी सम्झना छ कि यो धरान, खास गरिकन सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 एउटा ऐतिहासिक अत्यन्त सम्मानित व्यक्तित्वहरू निर्वाचित भएको निर्वाचन क्षेत्र हो। म सम्झना गर्न चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो पार्टीका अध्यक्ष, नेपालको नवनिर्वाचित प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी निर्वाचित भएको क्षेत्र हो यो। त्यसै गरी प्रखर वक्ता, लेखिका, हाम्रो दलको तर्फबाट प्रतिनिधि सभामा उपसभामुखको गरिमामय भूमिका खेल्नुभएकी लीला श्रेष्ठ सुब्बा निर्वाचित भएको ठाउँ हो यो। त्यसै गरी नेपालको वाम साहित्यमा अत्यन्तै सम्मानित व्यक्तित्व जो तपाईँ हाम्रो अगाडि हुनुहुन्छ कुन्ता शर्मा पनि निर्वाचित भएको ठाउँ हो यो। त्यसै गरी अन्य व्यक्तित्वहरू म सम्झना गर्न चाहन्छु, म कति सम्झन सक्छु कि नेपालको राजनीतिक इतिहासमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएका संविधान सभा सदस्यका रूपमा निर्वाचित हुनुभएका कृष्ण कुमार राई पनि निर्वाचित भएको ठाउँ हो। युवाहरू जयकुमार राई लगायतका व्यक्तित्वहरू निर्वाचित भएको ठाउँ हो यो। र राजनीतिक समीकरणको हिसाबले हामीले कहिलेकाहीँ आफ्नो उम्मेदवारीलाई ड्रप गरेर पनि हिँड्ने क्रममा अरूलाई पनि निर्वाचित गराएको ठाउँ हो। त्यसै गरी जनताका अत्यन्त लोकप्रिय युवा नेता जयकुमार राई पनि निर्वाचित भएको ठाउँ हो। मैले यो किन सम्झना गरिरहेको छु भन्दाखेरि नेपालको वाम राजनीतिमा यो निर्वाचन क्षेत्र सुनसरी क्षेत्र नम्बर 1, खास गरिकन धरान, यो एउटा वामपन्थीहरूको पवित्र भूमि हो भनेर मैले सम्झना गरिरहेको छु। त्यस हिसाबले पनि यो निर्वाचन क्षेत्रलाई नेकपा एमाले अत्यन्त महत्त्व दिएको छ भन्ने कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। त्यसै गरी तपाईँले यो नगरपालिकाका 5-7वटा वार्ड मात्रै बाहिरबाट आउँछन्। त्यसै गरी यहाँ तपाईँलाई दलु छाया जस्तो वाम बुद्धिजीवी यी तपाईँहरूको अगाडि देख्नुहुन्छ, बङ्सी मोक्तान। त्यति मात्रै होइन, विशिष्ट साहित्यकार बम देवान, अरू व्यक्तित्वहरू ध्यानबहादुर राई, मनोज म्याङ्गो, तारा सुब्बा लगायतका नेतृत्वहरूले विभिन्न ठाउँमा निर्वाचित भएर जनताको सेवा गरेको ठाउँ हो। त्यस हिसाबले पनि यो निर्वाचन क्षेत्रको धेरै नै महत्त्व छ नेपाली राजनीतिमा भन्ने कुरा मलाई स्मरण गर्न चाहन्छु। आज पार्टीले एकजना युवा नेता, होनहार युवा नेता टीकाराम लिम्बूलाई जनताको बीचमा प्रस्तुत गरेको छ। त्यस हिसाबले पनि उहाँ पनि एकजना पढे लेखेको, कानुनी ज्ञान भएको, राजनीतिक शास्त्रमा दखल भएको, युवा आन्दोलनको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको व्यक्तित्व हाम्रो उम्मेद्वारको रूपमा हुनुहुन्छ। र यस्तो एउटा निर्वाचन क्षेत्र भएको हुनाले हामीले यसलाई पार्टीले निकै महत्त्व दिएको छ र वास्तवमा यहाँ नेकपा एमाले यस्तो निर्वाचन क्षेत्रमा किन जित्नुपर्छ भनेर मैले तपाईँहरूको बीचमा दुई तिनवटा कुराहरू पहिले राख्न चाहन्छु कि अहिले नेपालको राष्ट्रिय राजनीति अत्यन्त सङ्कटग्रस्त अवस्थामा उभिएको छ। अर्थात् यसो भन्न सकिन्छ, देश दो बाटोमा उभिएको छ। देश कता जाने, संविधान डिरेल गरेको अवस्था छ, व्यवस्थामाथि सङ्कटहरू उत्पन्न भएका छन्, देशको सार्वभौम सत्ता माथि खलल पुर्याउने काम भइरहेको छ, नेपालको राष्ट्रिय एकता, नेपाली जनताको बीचको सद्भावलाई खलबलाएको अवस्था छ। एक शब्दमा भन्न सकिन्छ कि देश एउटा सङ्कटको डिलमा छ र यो सङ्कटमा भएको डिलमा भएको देशको निकास के हो भन्दा तपाईँहरू सबैलाई जानकारी छ कि हाम्रो दलको तर्फबाट हामीले सहज निकासको रूपमा प्रतिनिधि सभाको पुनर्स्थापनाको मुद्दालाई पनि हामीले अगाडि सारेका थियौँ। तर देश जसरी हुन्छ सार्वभौम जनताका प्रतिनिधिहरूले शासन गर्ने एउटा वातावरण तयार गर्नका निम्ति मुलुक चाहिँ निर्वाचनमा गयो र हामी केही दिनपछि निर्वाचनमा सामेल हुँदैछौँ र यसलाई हाम्रो पार्टीले उच्च महत्त्व दिएर यो निर्वाचन किन र यो निर्वाचनमा नेकपा एमाले नै छान्नुपर्छ किन भन्ने विषय निकै महत्त्वका विषयहरू छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, संविधान डिरेल छ। यो संविधानलाई ठिक ट्र्याकमा ल्याएर जननिर्वाचित सत्ता स्थापित गर्नका निम्ति पनि, अर्थात् संविधानलाई फुल फेजमा अगाडि बढाउनका निम्ति पनि यो निर्वाचन जरुरी छ र यो संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको राजनीतिक दलको हिसाबले पनि यहाँ नेकपा एमालेको उपस्थिति जरुरी छ। त्यसरी नै नेपालको राष्ट्रियता, राष्ट्रिय एकता, देशको सार्वभौम सत्ता पनि एउटा गम्भीर खतराको डिलमा छ र यसको रक्षा गर्न पनि नेकपा एमालेको उपस्थिति छ। त्यसका अतिरिक्त नेपालमा एउटा मौलिक मोडलको विकास अभियानलाई अगाडि बढाउनका निम्ति हामीले भनेका छौँ, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय विकासको नयाँ मोडललाई अगाडि बढाउनका निम्ति पनि नेकपा एमालेको जरुरी छ। आज तपाईँले जति पनि राजनीतिक दलहरू देखिरहनु भएको छ, राजनीतिक दलहरूले आफ्नो आफ्नो भनाइ त राख्दै हुनुहुन्छ, तर आफूले जित्ने निदो छैन, एक सिट जित्ने निदो छैन, आफै प्रधानमन्त्रीको घोषणा गरेर हिँडिरहनु भएको छ। म नै हुँ प्रधानमन्त्री भन्दै हुनुहुन्छ। देशको संविधानले प्रधानमन्त्री बन्न कम्तीमा पनि 138 निर्वाचन क्षेत्रबाट बहुमत प्राप्त गरेपछि मात्रै त्यो दलको नेता प्रधानमन्त्री हुन सक्छ। यति पनि जनतालाई ढाँटेर हामी अगाडि बढ्दैछौँ। त्यसकारण म कमरेडलाई के भन्छु भने, जसको सम्भावना छ आज नेपाली राजनीतिमा, जसले राष्ट्रिय रूपमा आफ्ना नीतिका हिसाबले, सिद्धान्तका हिसाबले, कार्यक्रमका हिसाबले जसले राष्ट्रिय आकार ग्रहण गरेको छ, सिँगै राष्ट्रलाई नेतृत्व दिन सक्दछ, सिँगै देशलाई परिवर्तनको एजेन्डाले सम्बोधन गर्न सक्छ, त्यस्तो राजनीतिक दलको वर्चस्व कायम हुने गरी हामीले अगाडि जानुपर्ने हुन्छ। मैले अहिले पछिल्लो समयमा देखिरहेको छु, हाम्रो संवैधानिक व्यवस्था पनि छ, निर्वाचनै पछि नयाँ नयाँ राजनीतिक दलहरू मैदानमा आएका छन्। यी दलहरू कहाँ हिँडेका हुन्, दलको आफ्नो नीति के हो, दलको आफ्नो राष्ट्रिय कार्यक्रम के हो, दलको आफ्नो सिद्धान्त के हो, दलको आफ्नो बाटो के हो, दलको आफ्नो डेस्टिनेसन के हो, कहाँ हिँडेको हो यो दल, के गर्न हिँडेको हो यो दल, त्यो पनि नेपाली जनताको बीचमा हामीले प्रष्टसँगले भन्न सकिरहेको देखिरहेका छैनौँ। तर आज तपाईहरुलाई राम्ररी सम्झना छ कि गत फागुन 23 र 24 गते, खास गरिकन 23 गते देशमा एउटा घटना घट्यो। 24 गते त्यो एउटा ध्वंसमा त्यो परिणत भयो र सिङ्गो देश प्रशासनिक युनिटहरू, राजनीतिक दलका अफिसहरू, मठ मन्दिरहरू खरानी भए र मुलुक एउटा गम्भीर र ऐतिहासिक सङ्कटमा पुग्यो र बनेका धरोहरहरू भत्किए, आस्थाका मुख्य धरोहरहरू पनि भत्काइएर मुलुकमा एउटा नयाँ खालको सन्नाटा, नयाँ खालको अस्थिरता, नयाँ खालका जटिलताहरू उत्पन्न भएको कुरा यहाँलाई जानकारी नै छ। र त्यो खरानीमा टेकेर, त्यो जगमा टेकेर आज हामी फेरि मुलुकलाई नयाँ ढङ्गले पुनर्गठन गर्ने बाटोमा अगाडि बढिरहेका छौँ। र पुनर्गठनको निम्ति अगाडि बढिरहेका राजनीतिक दलहरूलाई हामीले सरसर्ती हेर्दा अनुहारमा होइन, उसको म्यानिफेस्टोमा, उसको कार्यक्रममा, उसको नीतिमा, उसको सिद्धान्तमा, उसको कार्यक्रममा, उसको बाटोमा हामीले उसको अनुहार हेरिरहेका छौँ। यी राजनीतिक दलहरू कहाँ जाँदैछ, के गर्दैछन्, मैले सुनिरहेको छु, हामीले भोगिरहेका छौँ। जसले यो देश निर्माणमा एउटा चपरी उठाएको छैन, यो सिङ्गो देशमा 10 किलोमिटर बाटो बनाएको छैन, ती राजनीतिक दलहरू भन्दै के छन् भन्दाखेरि अब पुरानालाई होइन, हामी नयाँलाई दिनुपर्छ भनेर भन्दैछ। आज जन्मेको नानीले, अहिले भर्खरै जन्मेको नानीले यो देश ड्राइभ गर्न सक्छ भन्ने कुरा, त्यसको आधार के हो, त्यसको कार्यक्रम के हो, स्वाभाविक हिसाबले यो जनताले खोज्नुपर्ने मैले अनुभूति गरिरहेको छु। म अहिले भर्खरै पूर्वी पहाडका उत्तरी क्षेत्रका विभिन्न जिल्लाहरूमा भएका चुनावी कार्यक्रमहरूमा समावेश भएर हिजो मात्र यहाँ धरान आइपुगेको छु। र माथि पनि के देखिन्छ भने केही साथीहरू माटो बोकेर कुद्दै हुनुहुन्छ, केही साथीहरू घन्टी बजाउँदै कुद्दै हुनुहुन्छ, केही साथीहरू बाँसुरी बजाउँदै कुद्दै हुनुहुन्छ। वास्तवमा संसदीय व्यवस्थामा, लोकतन्त्रमा दलहरू दल खोल्न पाउने अधिकार, दलको झन्डा बोक्ने अधिकार त्यो स्वाभाविक छ र त्यसलाई सामान्य रूपमा लिनुपर्दछ भन्ने म कुरा राख्न चाहन्छु। मेरो कतैपछि कटाक्ष पनि छैन, कतैप्रति मेरो वैरभाव पनि छैन, तर यो नेसनलाई ड्राइभ, नेसनलाई सञ्चालन गर्ने उसँग एउटा स्पष्ट भिजन चाहिँ हुन जरुरी छ। त्यो चाहिँ हामीले देखिरहेका छैनौँ। त्यसकारण म के भन्छु भने त्यो घटनाले एकातिर रिस, आवेश र आक्रोश छ भने अर्कोतिर विवेक र जिम्मेवारीको एउटा महासङ्ग्राम भइरहेछ। एकातिर भत्काउने र बनाउने का बीचको चाहिँ यो सङ्ग्रामको रूपमा हामीले यसलाई, यो निर्वाचनलाई लिइरहेका छौँ। त्यसकारण मैले बुझेको के हो भन्दाखेरि यो निर्वाचन देश बनाउने र भत्काउने बीचको एउटा जनमत सङ्ग्रह पनि हो। वास्तवमा यो देश निर्माण गर्ने को हो भन्ने विषयको एउटा महत्त्वपूर्ण जनमत सङ्ग्रह पनि हो भन्ने कुरालाई मैले लिइरहेको छु। यति मात्रै होइन, यो मुलुकको राष्ट्रिय एकतालाई अक्षुण्ण राख्नका निम्ति, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नका निम्ति, यो नेपाल आमाको रक्षा गर्नका निम्ति र यो राष्ट्रघात र स्वाभिमान बीचको एउटा महत्त्वपूर्ण सङ्घर्ष हो भन्ने पनि मैले यस रूपमा पनि यसलाई लिइरहेको छु। त्यस हिसाबले यो निर्वाचन निश्चितै रूपमा निकै महत्त्वको निर्वाचन छ भन्ने कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। तपाईँले देख्नुभयो जेनजी नाममा उठेका खास गरिकन तीनटा मुद्दाहरू बढी गम्भीरतापूर्वक उठाइएका छन्। एउटा सुशासन कायम गर्दै या भ्रष्टाचारको अन्त्य र सुशासन र पारदर्शिताको मुद्दा उठाइएको छ। हामीले पनि लामो समयदेखि सुशासन र भ्रष्टाचारको मुद्दालाई उच्च प्राथमिकता दिँदै आइरहेका छौँ। हामीले सुशासनका लागि मूल रूपमा शान्ति सुव्यवस्था कायम गर्ने कुरा, विधिको शासनलाई सुनिश्चित गर्ने कुरा, गुणस्तरीय सेवा र सुविधाहरू सहज ढङ्गले उपलब्ध गराउने कुरा, सार्वजनिक सेवा प्रवाहलाई अगाडि बढाउने कुरा, अनियमितता, ढिलासुस्ती र विकृतिको अन्त्य गर्ने कुरा हामीले विभिन्न कार्यक्रमहरू मार्फत यसलाई अगाडि बढाइरहेका छौँ। त्यसकारण आज हामी एक अर्काको बीचमा लछाचुँडी गर्ने भन्दा पनि हामीले नीतिगत रूपमा कार्यक्रमिक आधारमा हामीले एक अर्काको बीचमा प्रतिस्पर्धा गर्नु नै छ। तर यति बेला हाम्रा मुख्य शत्रुहरू, हाम्रा मुख्य चुनौतीहरू, हामीले सामना गर्नु परिरहेका मुख्य चुनौतीहरू भनेको असमानता नै हो। हाम्रो मुख्य चुनौती भनेको गरिबी नै हो। हाम्रो मुख्य चुनौती भनेको बेरोजगारी नै हो। हाम्रो मुख्य चुनौती भनेको वञ्चितीकरण नै हो र हाम्रो मुख्य चुनौती भनेको निषेधको राजनीति नै हो। र यसलाई नेपाली समाजबाट मुक्त गर्नका निम्ति फेरि एकपल्ट नेकपा एमालेको नेतृत्वमा हामीले यो संसद बनाउनु पर्ने एउटा परिस्थिति चाहिँ निर्माण भएको छ। यसरी हेर्दा धेरै साथीभाइहरूले प्रश्न गर्नुभयो, हरेक निर्वाचन क्षेत्रमा जाँदा तिमी एमालेहरूले के गर्यौ, एमालेको आफ्नो भिजन के हो भन्ने कुराहरू पनि उठ्ने गरेका छन्। हामीले यो लामो समयमा सामाजिक सेवाका क्षेत्रमा गरेका कामहरू, भौतिक पूर्वाधारको क्षेत्रमा हामीले गरेका कामहरू, सामाजिक पूर्वाधारको क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइका क्षेत्रमा हामीले गरेका कामहरूको अनगिन्ती श्रृङ्खलाहरू छन् जसको यहाँ लामो चर्चा गर्ने हामीसँग समय छैन। तथापि पनि धरानमा बसेर धरानको आँखाबाट हेर्ने हो भने म धेरै मसिना कुराहरूमा जान चाहन्न। अघि कार्यक्रमको चेयर गर्दा सभापतिजीले धेरै कुराहरू राखिसक्नु भएको छ। मैले धरानको आँखाबाट हेर्दाखेरि हामी वास्तवमा यो धरान एउटा छुट्टै आइल्यान्ड जस्तो छ। तपाईँले तम्बर नदीको किनारे किनारे, कोशीको किनारे किनार सडक बन्यो भने यो छुट्टै एउटा आइल्यान्ड जस्तो हुनेछ। यो छुट्टै आइल्यान्ड हुनेछ, किनभने तलका मान्छेहरू तल तल कुद्छन्। मेरो यो बाटोबाट हिँड भनेर मान्छेले मान्दैन, सबभन्दा छोटो रुट मान्छे कुद्न चाहन्छ। त्यो प्रक्रिया आरम्भ भइसकेको छ। त्यसकारण मैले यो धरानको भविष्यलाई ध्यानमा राखेर म पनि विद्यार्थी कालदेखि यो धरानको तल चैनपुर धरान, चैनपुर धरान हुँदै पैदल यात्रा पनि गरेको, गाडी चढेर हिँडेको पनि धेरै वर्ष भइसक्यो। त्यसरी हेर्दाखेरि वास्तवमा यो धरानको भविष्य कहाँ छ भन्दा धरानलाई धरान बनाउनका निम्ति यो त्रिदेशीय मार्ग, जसलाई सुरुङ मार्ग भनेर हामीले भनेका छौँ, यो धरान लेउती सुरुङ मार्गको लाई हामीले जति उति सक्दो चाहिँ प्राथमिकता दिनुपर्ने मैले महसुस गरेको छु। मैले पनि त्यसको डिपिआर भएको र रेड बुकमा बजेटसम्म परेको चाहिँ अब चाहिँ देखिन्छ र त्यसलाई खानेपानीसँग समेत जोडेर त्यसको बहुविधामा बहुआयामिकताभित्र त्रिदेशीय मार्गलाई उच्च प्राथमिकता दिएर धरान एक स्वर भएर विकास निर्माणमा धरान एक स्वर भएर अगाडि बढ्नुपर्ने मैले देखिरहेको छु। अल्पकालीन हिसाबले खानेपानीको एउटा बोरिङ सिस्टमबाट दुई तिनवटा बोरिङहरू सुरुवात भइसकेको र थप बोरिङको दुईटा प्रक्रिया आरम्भ भएको पनि मैले महसुस गरेको छु यहाँ अन्तर्क्रिया हुँदाखेरि। त्यसरी नै हामीले धरानको बृहत्तर विकासका निम्ति बीपीकेआईएचएसको स्वायत्तता मार्फत सेवा विस्तार गरेर यसको लाइफ लाइनमा शिक्षा, स्वास्थ्य, पर्यटन र पूर्वाधार विकासलाई विस्तार गर्ने भने अर्को एउटा महत्त्वपूर्ण सम्भावना पनि हामीसँग छ धरानको आँखाबाट हेर्दा। त्यसकारण म भन्न नेकपा एमाले नै देशको सबभन्दा ठुलो राजनीतिक दल बनिरहेछ। अब उताका 5000 मान्छे ल्याएर यहाँ जुलुस लाउने, उताका 5000 मान्छे ल्याएर जुलुस लाउने र हुने हो नि त। जुलुस त केही साथीहरूका ठुल्ठुले जुलुस देखिन्छन्, तर मताधिकार प्रयोग भएका र आज धरानको मात्रै निर्वाचन क्षेत्र नम्बर 1 का मात्रै जनताहरू यहाँ उपस्थिति भएको घटनालाई हेर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि नेकपा एमालेको प्रतिनिधिले जित्न जरुरी छ। त्यसको निम्ति सबभन्दा पहिले म सबै खास गरिकन पार्टीका साथीहरूलाई, हाम्रा समर्थक शुभचिन्तकहरूलाई भन्न चाहन्छु, त्यसका निम्ति नेकपा एमाले कुनै यी बट लाएर होइन, नेकपा एमाले एकताबद्ध भएर एक स्वरका साथ, एक लयका साथ, एउटा गतिका साथ नेकपा एमाले प्रस्तुत हुन जरुरी छ। र एमाले एकताबद्ध ढङ्गले प्रस्तुत भएन भने त्यहाँ विपक्षीहरूले पार्टको ठोकेर भ्वाल पार्ने कोसिस गर्नेछ। त्यसकारण चुनाव जित्ने पहिलो शर्त भनेको नेकपा एमालेको सिङ्गो पङ्क्ति माथिदेखि तलसम्मको ऱ्याङ्क एन्ड फाइल एउटै लयमा, एउटै स्वरमा, एउटै विधिमा, एउटै तरिकामा कहाँनिर कमी हुन्छन् कमीलाई सच्याउँदै आत्मसमीक्षा गर्दै कहीँ हामीले त्रुटि गरेका छौँ भने जनताको बिचमा गएर आत्मआलोचना गर्दै नयाँ कामको सुरुवातका निम्ति नयाँ प्रतिनिधिलाई छनौट गर्ने गरी अगाडि बढ्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र फेरि पनि नेकपा एमाले राष्ट्रिय राजनीतिमा उदय भएन भने, नेकपा एमालेको उपस्थिति भएन भने मुलुकमा पाँचवटा कामहरू, पाँचवटा चिज चाहिँ अलमलमा पर्छ भन्ने मलाई लाग्दछ। संविधान डिरेल भइसकेको छ। संविधानलाई ट्र्याकमा फर्काएर समयानुकूल संविधानको संशोधन मार्फत, किनभने हाम्रो संवैधानिक अभ्यास र परम्परामा पनि हरेक 10 वर्षमा संविधान प्रयोग र अभ्यासको हिसाबले त्यसको पुनरावलोकन हुने संवैधानिक व्यवस्था छ, हाम्रै संविधानभित्र छ। त्यसकारण यो संविधानले 10 वर्ष व्यतीत गरिसकेका छ। अब यो संविधान प्रयोगको हिसाबले, अभ्यासको हिसाबले कहाँ कहाँ कमी कमजोरीहरू रहे, यो संविधानको पुनरावलोकन हुन जरुरी छ। पुनरावलोकन हुनका निम्ति संविधानमा संशोधन हुन जरुरी छ र यो संविधानका उपलब्धिहरूको रक्षा पनि हुन जरुरी छ। यो नेकपा एमालेको संसदमा बलशाली उपस्थिति भएन भने न त संविधानको रक्षा हुन सक्छ, न संविधानको समयानुकूल परिवर्तन र संशोधन हुन सक्दछ। एउटा गम्भीर विषय चाहिँ हाम्रा सामु उपस्थित छ। दोस्रो, हामी जुन खालको संसदीय लोकतान्त्रिक व्यवस्थाको अभ्यास गरिरहेका छौँ, जुन खालको सिस्टम हामीले विकास गरिरहेका छौँ, यो सिस्टममाथि पनि चुनौती आइरहेका छन्। तपाईँले देख्नुभएको छ, पूर्व राजाहरूको फोटो बोकेर पनि मान्छेहरू हिँड्दैछन् र आजको संसदीय लोकतान्त्रिक व्यवस्थाको या सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प अझ उन्नत स्तरको लोकतान्त्रिक गणतन्त्र मात्रै हुन्छ। यो गणतन्त्रको विकल्प उच्च स्तरको गणतन्त्र मात्रै हुन्छ। गणतन्त्रमा हामीले कहाँ कमजोरी गर्यौँ, यो व्यवस्थाको रक्षाका निम्ति पनि नेकपा एमालेको जरुरी छ। त्यसरी नै देशको राष्ट्रिय अस्मितामाथि तपाईँले देखिरहनु भएको छ, यदि नेकपा एमाले नेपाल आमाको रक्षा गर्ने कुरा, सीमाको कुरा, सीमाङ्कनको कुरा, राष्ट्रियताको कुरा उठाउँदैन थियो भने एमालेमाथि यति ठुलो प्रहार हुने थिएन, एमालेको अध्यक्षमाथि यति ठुलो प्रहार हुने थिएन। नेकपा एमाले माथि प्रहार भएको एउटा मुख्य कारण नै के हो भने नेकपा एमाले नाकाबन्दीमा पनि जुध्यो केपी ओलीकै नेतृत्वमा। नेकपा एमाले सीमाको बारेमा पनि बोल्यो। नेकपा एमाले सार्वभौम सत्ताको एउटा पहरेदार भएर कुरा उठायो। त्यो हिसाबले पनि नेकपा एमाले माथि आलोचना भइरहेछ। भनेपछि नेकपा एमाले यो देशको सच्चा राष्ट्रवादी शक्ति, सार्वभौम सत्ताको पहरेदार रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसरी नै नेपाल एउटा विभिन्न जात जाति, भाषा भाषी, संस्कृति, बहुधर्म, बहुसंस्कृति, बहुजाति, बहुभाषा भएको देश हो। यसको राष्ट्रिय एकतालाई सुदृढ गर्ने, बलियो बनाउने, सद्भावलाई खलबलिन नदिने सम्पूर्ण जात जाति भाषा भाषीका जनतालाई एकताबद्ध बनाएर अगाडि बढाउने कुनै राजनीतिक शक्ति छ भने त्यो नेकपा एमाले मात्रै। यदि नेकपा एमाले थिएन भने आज तपाईँले देख्नुहुन्थ्यो मान्छेहरूमा जात जात भाषा भाषामा विवाद ल्याएर त्यो कोसिस पटक पटक भइरहेछ। नेकपा एमालेको एउटा राष्ट्रिय समग्र राष्ट्रिय दृष्टिकोण, सम्पूर्ण जाति भाषा धर्म संस्कृतिका सन्दर्भमा एउटा स्पष्ट राष्ट्रिय दृष्टिकोण भएको कारणले पनि एउटा राष्ट्रिय एकता र सद्भावलाई हामीले कायम राख्न सकेका छौँ। त्यो हिसाबले पनि नेकपा एमाले यो देशको एउटा सबभन्दा प्रबल निर्णायक शक्ति भएर उभिनुपर्ने जरुरी छ। त्यति मात्रै होइन प्रिय कमरेडहरू, अर्को पाँचौं बुँदा भन्दा नेपाललाई कसैको नक्कल गर्नु छैन। कोही स्विजरल्यान्ड बनाउने भन्दैछन्, कोही अमेरिका बनाउने भन्दैछन्, कोही जर्मन बनाउने भन्लान्, कोही रसिया बनाउने भन्लान्, कोही चाइना बनाउने भन्लान्, कोही भारत बनाउने होला। हामी नेपालको विकास आफ्नै मौलिकतामा आधारित भएर हामीले आफ्नो सिद्धान्त पनि जनताको बहुदलीय जनवाद नेपाली मोडलकै मार्क्सवादको रूपमा हामीले विकास गर्दै आएका छौँ भने नेपाली मार्क्सवाद जनताको बहुदलीय जनवाद भने चाहिँ त्यही जनताको बहुदलीय जनवादको प्रकाशमा, त्यसको आलोकमा हामी समृद्ध नेपाल र सुखी नेपालीको एउटा छुट्टै विकासको नयाँ मोडल, नयाँ कार्यक्रम लिएर तपाईँहरूको बिचमा आइरहेका छौँ। यस हिसाबले म कमरेडलाई भन्न चाहन्छु, यी पाँचवटा कारणहरूले पनि नेपालको राष्ट्रिय राजनीतिमा नेकपा एमालेको निर्णायक र बलशाली उपस्थिति हुन जरुरी छ। त्यसको निम्ति सुनसरी एकले एउटा कन्ट्रिब्युसन गर्न जरुरी छ। त्यो एक सिट थप्नका निम्ति सुनसरीका तमाम पार्टीका साथीहरूलाई, आम मतदाताहरूलाई म भन्न चाहन्छु र विभिन्न राजनीतिक दलका साथीहरूलाई पनि भन्न चाहन्छु, यदि हामी संसदीय बहुदलीय व्यवस्थाको रक्षा गर्न चाहन्छौँ, गणतन्त्रको रक्षा गर्न चाहन्छौँ, संविधानको रक्षा गर्दै समयानुकूल संशोधन र परिवर्तन गर्न चाहन्छौँ र समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय झन्डालाई अगाडि बढाउन चाहन्छौँ, विभिन्न जात जाति भाषा भाषीहरूको बिचमा राष्ट्रिय एकता कायम गर्न चाहन्छौँ भने पनि यसपटक नेकपा एमालेको उम्मेद्वारलाई सूर्य चिन्हमा मतदान गरेर, तपाईँहरूको सूर्य चिन्हमा मतदान गरेर अत्यधिक बहुमतले विजय गराउनुहोस् र प्रतिनिधिलाई राष्ट्रिय प्रतिनिधि बनाएर पार्लियामेन्टमा पठाउनुहोस्। र अहिले एउटा धरानले मौका पाएको छ, आफ्नै भाइ, आफ्नै भतिजो, यही धरानको, धरान बुझेको, धरानका गल्ली बुझेको, धरानको विकास बुझेको, धरानका टोल टोल बुझेको युवा नेता आज पार्टीले अगाडि सारेको छ। धेरै साथीहरूलाई लाग्न सक्छ यहाँ धेरै योग्यता भएका, बुढापाका, योगदान गर्न सक्ने, पार्टीमा कन्ट्रिब्युसन भएका सक्ने साथीहरूलाई लाग्न सक्छ एउटा युवा केटालाई पो दियो त पार्टीले भनेर भन्न सक्दछ। तर युवा नै हाम्रो भविष्यको आधार हो। त्यसकारण म भन्न चाहन्छु, अब कुनै पनि if but no if no but, 21 गतेसम्म नेकपा एमालेको सूर्य ध्वजा भएको उम्मेद्वार प्रत्यक्षमा टीकाराम लिम्बू, समानुपातिकमा मौसम राईलाई मतदान गरेर अत्यधिक मतले विजय गराइदिनु हुन सबैलाई हार्दिक हार्दिक अपिल गर्दै म फेरि चुनाव क्याम्पेनमा नै छु, त्यसकारण यहाँहरूसँग म बिदा पनि हुन चाहन्छु। हवस् त, धन्यवाद।
यहाँनिर लाहुरे समुदायहरूको विगत लामो समयदेखि बसाइ भएको ठाउँ पनि हो र उहाँहरूको लाहुरे समुदायको म एउटा छोरा, भतिजो, नाति पनि हो। यो हिसाबले पनि उहाँहरूले हिजो यो क्षेत्रलाई दिनुभएको then मैले झलझली सम्झिरहेको छु। म आज सुनसरी क्षेत्र नम्बर 1 वासी तपाईँहरूले यो ऊर्जावान व्यक्तिलाई सदनमा पुर्याउनको निम्ति निर्णय गरेर जुन ढङ्गले उत्साहका साथ अगाडि बढिरहनु भएको छ, यो उत्साहलाई हामी फागुन 21 गते पछाडि विजय उत्सवमा परिणत गर्दैछौँ। यसको लागि यहाँहरू कम्मर कसेर लागिरहनु भएको छ र यहाँहरूलाई लाग्न सक्ला हामीले अगाडि बढाएका उम्मेद्वार हामीले चुनेका उम्मेद्वार कस्तो छ भन्ने पनि लाग्न सक्ला। तपाईहरुलाई हिजो विगत लामो समयदेखि म कतै पनि ढलपल नगरिकन सुनसरी क्षेत्रमा रहेर मेरो राजनीतिलाई अगाडि बढाएको। अघि यहाँ कुरो पनि उठेको छ, कतिपय नेताहरू अध्ययन गर्दैनन् भन्ने कुराहरू छ, औँठा छापवाला छ भन्ने कुरा पनि उठेको छ। यहाँहरूलाई प्रश्न छ, म राजनीतिसँगै अध्ययनलाई सँगसँगै बढाएको व्यक्ति र आज तपाईहरू बीचमा हिजोको मेरो राजनीति गर्दाखेरि र समाजसेवामा लाग्दाखेरि मैले सङ्गठनमा लाग्दा, पार्टीमा लाग्दा कमाएको त्यो इमान्दारिता, त्यो निष्ठा आज यहाँहरूले जुन खालको चर्चा परिचर्चा गरिरहनु भएको छ, म तपाईँहरूलाई सलाम गर्न चाहन्छु। यहाँहरूको यो चर्चा परिचर्चाले आज सुनसरी क्षेत्र नम्बर 1 बनाउने नेकपा एमाले हो, नेकपाको उम्मेद्वार, जोस बोकेको उम्मेद्वार र सुनसरी क्षेत्र नम्बर 1लाई जुरुक्क उचाल्ने उम्मेद्वार नेकपा एमालेको सूर्य ध्वजा वाहक उम्मेद्वार हो भनेर भनिरहनु भएको छ। यसले कसले चर्चा परिचर्चा गरे अरे, म यसो हेर्दाखेरि झलझली देखेको जस्तो लाग्छ, अनुहार पनि चिने चिने जस्तो लाग्छ, तर नाम चाहिँ मैले पनि बिर्सेको हुन्छु। मलाई कसैको टिका टिप्पणी गर्नु छैन, तर यो देश बनाउने, सुनसरी क्षेत्रमा एक्लै अगाडि बढाउने, यहाँका स्थायित्व, शान्ति, सुरक्षा, अमन चयन, भाइचारा र समृद्धि, रोजगारी, विकास प्रविधिको निम्ति सशक्त ढङ्गले अगाडि बढ्ने उम्मेद्वार भएको होला, उम्मेद्वार भएकोले होला कसैले चर्चा गर्नु स्वाभाविक छ। र म यहाँहरूलाई कसैले टिक्का टिप्पणी गर्यो भनेर निराश नहुनु होला, किनभने तपाईहरूले बुझ्नुभएको छ, फलेको हाँगो जहिले पनि नुहेकै हुन्छ। म सधैँ तपाईहरूले जुन खालको फल फलाइरहनु भएको छ, म नुहेर यहाँहरूलाई अझै उच्च सम्मान गर्दै सुनसरी क्षेत्र नम्बर 1लाई हिजो नेकपा एमालेका अग्रज प्रतिनिधिहरू यो स्टेजमा तपाईँहरूले देखिरहनु भएको छ, त्यो ढङ्गले बढाएको योजनाहरू आज अल्पत्र हुँदैछ। त्यसलाई पूर्णता दिनको निम्ति म सधैँ प्रतिबद्ध भएर टुङ्गोमा पुर्याउने यहाँहरू बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले हामीले अगाडि बढाएका छौँ नेपाल सरकारको प्राथमिकताको 1 नम्बरमा परेको धरान लेउती बहुउद्देश्य सुरुङ मार्ग सम्पन्न गरी सुनसरी क्षेत्र नम्बर 1कै खानेपानी समस्याको दीर्घकालीन समस्या समाधान गर्ने भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। यस क्षेत्रमा पर्ने मुख्य सडकहरूको लेन विवादलाई निरूपण गर्ने, निर्माण सुरु भएका र अल्पत्र परेका अधुरा योजनालाई सम्पन्न गर्ने, आर्थिक क्षेत्रको विकासका लागि निजी क्षेत्रको लगानीलाई सहजीकरण गर्ने, जस्तै धरान 6 स्थित फोहोर मैला प्रशोधन केन्द्र जुन कानुन निर्माण नभएर अहिले अल्पत्रमा परिरहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको सेवालाई व्यवस्थित गर्दै स्वायत्त विश्वविद्यालयमा रूपान्तरण गर्ने। तपाईँहरूलाई थाहा छ, त्यहाँ मर्चरीमा धेरै समस्याहरू त्यो राम्रो हुन सकिरहेको छैन, त्यसलाई विस्तार गर्नुपर्नेछ। त्यो विस्तारको निम्ति सशक्त भूमिका निर्वाह गर्ने र सम्पन्न गर्ने। धरान अस्पताल निर्माण गर्नको निम्ति अहिले टुङ्गोमा पुगेको छैन, त्यसलाई टुङ्गोमा पुर्याउने। बरा क्षेत्र र रामधुनी लगायत ग्रामीण क्षेत्रका नागरिकको स्वास्थ्य सेवामा पहुँच विस्तार गर्ने। यहाँहरूलाई थाहा छ, सुनसरी क्षेत्र नम्बर 1 मा बरा क्षेत्रको 5वटा वार्ड र रामधुनीको 6 र 7 दुईटा वार्ड परेको हुँदाखेरि ती वार्डहरूलाई पनि धरान जस्तै सेवा सुविधाको लागि उन्नत बनाउनको निम्ति म सधैँ प्रतिबद्ध भएर अगाडि बढ्ने र यहाँहरूलाई प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सहकारी पीडितका समस्याको समाधान गर्न नीतिगत पहल गर्ने। अहिले यहाँहरूलाई थाहा छ, सहकारी ठगहरूले हाम्रा सामान्य जीविकोपार्जन गर्नेहरूको लगानीलाई ठगेर समस्यामा पारिरहेको छ। उहाँहरूको जीवनयापनमा उथलपुथल भइरहेको छ। त्यसको निम्ति समाधान गर्नको निम्ति सधैँ तत्पर रहने। सर्दो जलाधार क्षेत्रको सीमाङ्कन गरी संरक्षण तथा अनाधिकृत जग्गा रोकाबाट धरान 13, 4 र 20 का जनताले भोगेको समस्या समाधानका लागि बढाएको काम नीतिगत रूपमा टुङ्गो लगाउने। यहाँहरूलाई थाहा छ, आज ती ठाउँका वासीहरूलाई ठुलो समस्याको रूपमा आएको छ, विकराल अवस्था छ। त्यसलाई अब टुङ्गोमा पुर्याउनुपर्छ। त्यसमा म प्रतिबद्ध भएर टुङ्गोमा पुर्याउनको निम्ति लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यस क्षेत्रको भौतिक विकासका लागि तराराबाट चारकोसे जङ्गल छेउबाट चतरा जोड्ने सडक, धरानबाट बक्लौरी, कालाबन्जार, भरौली, नडा, महेन्द्रनगर, चतरा, विष्णुपादुका, भालढुङ्गा, चियाबारी, सूर्यकण्ड, खैरे, चाँदी बजार, आहाले, चिन्डे डाँडा, सुलीकोट क्षेत्रका सडक पूर्वाधारको स्तर उन्नति र नयाँ आयोजना आवश्यकता अनुसार निर्माण गर्ने। हामीले ती ठाउँहरूमा एक ढङ्गले योजनाहरू अगाडि बढाएका छौँ, हाम्रा जनप्रतिनिधिहरूले बढाएका छन्। त्यसले अझ थप समस्याहरू छन् भने ती समस्याहरू पनि यहाँका जनताहरूसँग सँगसँगै सहकार्य गरेर हामी विकासलाई तीव्रताका साथ, पूर्वाधारहरूलाई तीव्रताका साथ टुङ्गोमा पुर्याउनेछौँ। धरान 4, 5 र 6 का हर्दिया, ढाडे, तेलङपुर, सुमनटार, मनुवाटार, ठिङ्गाबारी, साउने, आँपटार, खैरेनीटार, शिवजट्टा, भोर्लेनी, डुम्रे, शिखरवासका बाँकी पूर्वाधार सम्पन्न गर्ने। त्यहाँ हामीले हिजोदेखि नेकपा एमालेका जनप्रतिनिधिहरूले थालेका कामहरू पूर्ण रूपमा सम्पन्न हुन सकिरहेको छैन। त्यसलाई सम्पन्नताका साथ फेरि थप योजनाहरू हामीले अगाडि बढाउने यहाँहरू बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बहुसांस्कृतिक, धार्मिक, ऐतिहासिक क्षेत्रहरूको संरक्षण र प्रवर्धन र विकासमा योजनाबद्ध ढङ्गले हामीले हिजो बढाएका योजना र फेरि थप गर्नुपर्ने कुराहरूलाई टुङ्ग्याउने, यातायात क्षेत्रको विकास र विस्तारका लागि अटो जोन निर्माण गर्ने, शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, हाम्रो क्षेत्रलाई सुनसरी क्षेत्र नम्बर 1 लाई शैक्षिक हबको रूपमा, स्वास्थ्यको केन्द्रको रूपमा, खेलकुदको सहरको रूपमा र विभिन्न क्षेत्रहरूलाई प्राथमिकता दिँदै यहाँका आम जनतालाई सुखी समृद्ध बनाउनको निम्ति यहाँलाई मैले सधैँ भन्ने गरेको छु, स्थानीय समस्याहरूलाई केन्द्रसँग जोड्नुपर्छ। त्यो केन्द्रसँग जोड्ने पुलको रूपमा म सधैँ रहनेछु।
धरानमा बन्दै गरेको नाटकघर नेकपा एमालेकै जनप्रतिनिधिहरूले सुरुवात गरेको आज अल्पत्र छ। त्यो नाटकघर आम कलाकर्मी लगायत कला र सङ्गीत क्षेत्रमा लागेका सम्पूर्णहरूको योगदानको निम्ति पनि हामीले सम्पन्न गर्नुपर्नेछ। यहाँहरूलाई प्रतिनिधि सभा सदस्य भनेको कानुन निर्माण गर्ने थलोमा पुग्ने र अहिले आवाज उठिरहेको छ, संविधान संशोधनको कुराहरू उठिरहेको छ। अप्ठ्यारा कुनै बाधा अडचनहरू छन् भने अहिले युवा पुस्ताहरूले चाहेको भ्रष्टाचार नियन्त्रणको, सुशासनको, रोजगारीको, प्रविधि मैत्री सम्बन्धी कुनै कानुनमा बाधाहरू अडचनहरू छन् भने ती अडचनहरूलाई फुकाएर कानुन निर्माण गर्नको निम्ति म प्रतिबद्ध हुनेछु। मैले अघि पनि भनेको छु, यहाँहरूको यो उत्साहले, ऊर्जाले 21 गतेपछि हामी विजय उत्सवमा परिणत गर्दैछौँ। त्यसो हुँदाखेरि म दोहोऱ्याउन चाहन्छु, सुनसरी क्षेत्र नम्बर 1 धरान बरा क्षेत्रको 5वटा वार्ड 1 देखि 2, 3, 4, 5 र रामधुनीको 6 र 7 यी जनताहरूको विकासको निम्ति समान ढङ्गले सबैसँग योजनाहरूलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले छान्दै हुनुहुन्छ, तपाईँहरूकै भाइ भतिजो छोरा, कतिपयले त नाति पनि भनिरहनु भएको छ। यहाँहरू सबैको यो सहयोग, यो साथ, यो आशीर्वाद मैले शिरमा राखेर पुनः एकचोटि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सद्भाव भोलि तपाईँहरूले पठाउनु भएको प्रतिनिधि तपाईँहरूकै घर दैलोमा तपाईँहरू सँगसँगै अगाडि बढ्ने र यहाँहरू बीच सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो प्रतिबद्धतालाई, मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।